सबैजनालाई अनि स्वागत छ मेरो भ्लगमा है। लोटे टावरमा आउनको लागि चाहिँ हजुरहरू चाहिँ 2 नम्बर लाइन, ग्रिन लाइन होइन, ग्रिन लाइन चढेर अनि यो सामजिलयकमा ठ्याक्क झरेर 1 नम्बरबाट निस्किनु भयो भने चाहिँ ठ्याक्कै तपाईँहरू लोटे टावरको चाहिँ अगाडि चाहिँ निस्किनुहुन्छ है। यहाँ आउन त त्यस्तो गाह्रो छैन, ठ्याक्कै स्टेसनबाट बाहिर निस्किने बित्तिकै छ क्या यो टावर चाहिँ। अनि त्यही हो गाइस, अब चाहिँ हामी माथि जाँदैछौँ होइन, पछाडि देख्न सक्नुहुन्छ। अहिले चाहिँ म लोटे टावरकै मुनिपट्टिबाट चाहिँ होइन भिडियो बनाउँदैछु होइन। देखिसक्नुभयो, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी टिकट लिएर माथि जान्छौँ। टिकट कताबाट काट्ने हो त्यो पनि खोज्नु पऱ्यो है। यस्तो देख्न सक्नुहुन्छ। अहिले टोपी लगाएको भए त यस्तोरी हेर्दाखेरि खस्थ्यो होइन, चस्मा पनि खस्थ्यो यसरी हेर्दा त। त्यति अग्लो छ क्या यो बिल्डिङ चाहिँ। यो चाहिँ कोरियाको सबैभन्दा ठुलो बिल्डिङ नै हो होइन। वर्ल्ड वाइड पनि सिक्स्थमा परिहाल्छ भनिहालेँ मैले। एकदम गर्मी छ आज चाहिँ, मौसम गर्मी छ। हिजो चाहिँ अलिअलि शीतल थियो होइन, आज चाहिँ गर्मी छ। अब हेरौँ, टावर चढौँ, के कस्तो हुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मसँग चाहिँ यहाँ साथी पनि छन् होइन, सुजन। अनि ऊ र म चाहिँ जाँदैछौँ आज। त्यही हो, अहिले चाहिँ हाम्रो समर भ्याकेसन चलिरहेछ भनौँ न। समर भ्याकेसन त त्यस्तै हो, यन्साबाट हामीलाई बसाइरहेको छ होइन। त्यही भएर उसको पनि आज अनि मेरो पनि आजसम्मै छ क्या बिदा चाहिँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ चाहिँ होइन, तल अन्डरग्राउन्डमा रहेछ। हामी चाहिँ जाँदैछौँ कता छ भनेर खोज्नको लागि। हेरौँ है के हुन्छ, टिकट काटेर चाहिँ माथि जानुपर्छ। टिकट पर्चेस सेल्फ रहेछ त यो त। टिकट चाहिँ यस्तो सेल्फ पनि लिन मिल्दो रहेछ होइन। यता साथीले लिँदैछन् अनि यताबाट पनि लिन मिल्दो रहेछ। इमेल हान्नु पर्दो रहेछ त। यता इमेल सिमेल के के हान्नु पर्ने रहेछ होइन टिकट लिनको लागि। गाइस, हामी चाहिँ फाइनल्ली टिकट लिइसक्यौँ होइन। अब चाहिँ हामी माथि चढ्नको लागि चाहिँ यहाँ लाइन बस्दैछौँ है। यस्तरी लाइन बस्नुपर्ने रहेछ। टिकट चाहिँ सेल्फ लिने र अनि त्यहाँबाट किन्न पनि मिल्ने रहेछ। हामीले चाहिँ सेल्फ लियौँ होइन। सेल्फ लिएपछि चाहिँ मेलमा आउने रहेछ। त्यो गाइस, यो चाहिँ लाइन हो माथि जाने। ल, यहाँ त पुरै अँध्यारो छ होइन, कताबाट जाने हो त्यो थाहा छैन। अब सायद अगाडितिर होला लिफ्ट होइन, जाँदैछौँ है त। जाउँ। Seoul sky. Sky तिमीलाई पनि देखाउनु लाग्यो कि? तिमी पनि छौ भने देखिनु पऱ्यो नि त।
Thank you for this. I'm very thankful.
यो चाहिँ पुरै अन्डरग्राउन्डबाटै रहेछ कि जाने। यो चाहिँ 6 तल्लासम्म अन्डरग्राउन्डमा छ अरे होइन।
कति?
6 तल्ला।
6 तल्लासम्म अन्डरग्राउन्ड?
अँ।
हो र?
अँ त, अघि च्याट जिपिटीमा हेरेर थाहा पाएको। 6 तल्लासम्म अन्डरग्राउन्डमा छ अरे यो चाहिँ। अनि 123 तल्ला, त्यो सुद्धा गनेर त अझै धेरै होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै सिलिङमा यस्तो खतरा डेकोर गरेको छ होइन, बबाल बबाल छ है बबाल। फाइनल्ली 10 मिनट कुरेपछि, 10-15 मिनट कुरेपछि हाम्रो चाहिँ अब लिफ्ट चढ्ने पालो आयो। हामी अब कुर्दैछौँ है। अब एकैछिनमा हामी चाहिँ लिफ्ट चढ्छौँ।
Due to pressure changes caused by high speed, you may feel your ears being clogged temporarily.
कति छिटो झरेको।
After finishing all of you can exit on the
10 minute त यार, 1 सेकेन्ड लाग्ने यार। मान्छेलाई हल्का डर त
अब चाहिँ हाम्रो पालो आयो है गाइजहरू। यहाँ लिफ्ट खाली भएको छ, हाम्रो पालो आयो। Let's go, let's go with me होइन। कोरियाकै सबैभन्दा ठुलो टावर विथ अस है। यता साथी पनि छन्, यिनी देखिन मान्दैन, त्यही भएर विथ मी भनेको। यो चाहिँ कोरियाको बुर्ज खलिफा भने पनि हुन्छ है, बुर्ज खलिफा नै हो क्या यो चाहिँ। त्यही भएर जाउँ अब। लिफ्ट पनि यत्रो ठुलो छ है, यस्तो छ। जाउँ, 123 तल्ला होइन, 123 तल्लामाथि जाउँ है।
भोइस ओभर गरौँ न।
माथि गयो। वा,
조선시대 경복궁 근정전에서 시작하여 근대의 광화문 거리, 한강을 중심으로 한 현대 서울의 발전 모습과 롯데월드타워의 건설 모습을 감상하실 수 Transformation into a modern city, beginning with Geunjeongjeon Hall at Gyeongbokgung Palace, built during the Joseon Dynasty.
कस्तो क्लियर है, कानै बन्द बनाएको थियो।
Tower was built as well.
कस्तो बन्द बनाएको थियो।
अहिले चाहिँ हामी 117 तल्लामा आइपुगेछौँ। सायद यहाँबाट पनि अब अर्को लिफ्ट लिनुपर्छ होला, मलाई पनि थाहा छैन। ल हेर्दैछौँ है अगाडि।
एक्जिट फ्लोर चाहिँ 120 रहेछ क्या, तर हामी जाने चाहिँ 123मै हो क्या। यो प्रोग्राम हो के, यो देखाउँछ फेरि माथि त्यस्तै
अब साँच्चीकै हो
त्यहाँ गएर फोटो खिच्नु।
गाइस, अहिले चाहिँ हामी यो 117 तल्लामा आइपुगेको छौँ। हामीलाई यो 117 तल्लामा आइपुग्न चाहिँ 2-3 मिनट पनि लागेन क्या लिफ्टमा, त्यस्तो स्पिडसँग चाहिँ लिएर आयो होइन। अब यहाँबाट देखिने भ्यू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन, कस्तो अमेजिङ छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है त। जस्ट वाउ के, यहाँबाट चाहिँ पुरै देख्न सक्नुहुन्छ यस्तो छ। अब देखेको चाहिँ सायद हान रिभर होला। यहाँबाट चाहिँ मल यत्रो यत्रो ठुलो मल अपार्टहरू पनि यत्रो देखिरह होइन, गाडी त झन् यत्रो किरा जस्तो देखिरह होइन। देख्न सक्नुहुन्छ भ्यू चाहिँ बबालै छ क्या। यो देखिएको चाहिँ सोल सिटी होइन, यहाँबाट चाहिँ 360 नै हेर्न सकिन्छ। अरे पारीको नामसान टावर हो,
त्यो नामसान टावर त हो नि।
यता पो देखिँदो रहेछ है। ओ यो पारी देखिरहेको चाहिँ नामसान टावर हो होइन, यो पारी देख्न सकिन्छ Namsan tower, Han river, Seoul city. त्यही हो। अब चाहिँ जाउँ यता पनि हेरौँ न, फोटो खिचौँला, हेर्दै जाउँ है भ्यू यताबाट चाहिँ कस्तो देखिन्छ हेर्दै जाउँ। यहाँबाट देखिने भ्यूहरू just looking like a wow के गाइज होइन। यहाँबाट खत्रै खतरा नै देखिरहेको क्या भ्यू चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ पछाडि नै देख्न सक्नुहुन्छ है, यहाँबाट चाहिँ घरहरू कत्रो कत्रो देखिरहेको छन् भनेर। हेर्नु है त, घरहरू अपार्टहरू चाहिँ यति सानो सानो देखिरहेछ होइन। म त छक्क परिरहेको छु क्या, यस्तो खतरा है, यस्तो देखिरहेछ भ्यू। बबाल बब्बाल है बबाल, भ्यू चाहिँ बबाल।
अब चाहिँ हामी यो 117 तल्लाबाट चाहिँ माथितिर जाँदैछौँ होइन। यहाँ चाहिँ फोटोसोटो अलिअलि खिचेर अब माथि पनि के के छ हामी चाहिँ जाँदैछौँ हो हेर्नको लागि। भिडियो पनि हेर्दै गर्नु, भिडियो कस्तो लागिरहेको छ भने त्यो भन्नु होला है त गाइस। त्यही हो, माथि हेर्दै जाउँ है, माथि के के छ म सबै देखाउँछु। यो चाहिँ कस्तो डर लागेर आयो यार।
ओए तल जमिन देखिरहेको छ। अझ नि तलको देखाउनु हेर तल।
भ्यू चाहिँ झन् झन् माथि आयो त्यति त्यति झन् खतरा देखिरहेछ होइन। घामले चाहिँ हेर्न पनि सकिरहेको छैन ठ्याक्कै है।
कहिले घामले कहिले हिउँले च्यालेन्ज दिएर
कोरियामा चाहिँ कहिले घामले कहिले हिउँले पुरै च्यालेन्ज दिएर गाह्रो छ। भ्यू चाहिँ झन् माथि आयो झन् तल देखिन्छ। हामी चाहिँ अहिले 122 तल्लामा छौँ है। यहाँ चाहिँ यस्तो खतरा रहेछ पछाडि है भ्यू, दामी। वाउ, 122 तल्लाबाट देखिने भ्यू है गाइस।
अब एक्सप्लोर गर्न एउटा मात्रै बाँकी छ होइन, एक तल
अब यहाँबाट चाहिँ हामी 123 तल्लामा जान्छौँ, त्यो पनि हेरौँ। अनि त्यसपछि चाहिँ फर्किन पर्ने हुन्छ है।
यहाँ खिच न पहिला एउटा।
यो लास्ट फ्लोरमा जाने चाहिँ ऊ देखिएन है, एलिभेटर देखिएन, सिँढी नै रहेछ। ओ यही नै हो गाइस 123 तल्ला। जिन्दगीमा अनुभव गर्न पाइयो है। के रहेछ यो? झर्ने ठाउँ रहेछ, केही छैन जस्तो छ यहाँ त।
यो त कफी पिउने ठाउँ नै रहेछ कि तल भ्यू रहेछ क्या उता उता।
यहाँ चाहिँ क्याफे रहेछ होइन, कफी सफी पिउने ठाउँ सायद त्यही नै हो जस्तो छ, अरू केही छैन त। गाइस हामी चाहिँ 123 तला माथि पुगेर घुमेर भ्यू हेरेर सकिसकेको छ। अब चाहिँ हामी तल जाँदैछौँ है त। भ्यू चाहिँ कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ। अहिले यो त कहाँ रुममा गएर भन्ने टाइमै हुन्छ, यो भिडियोमा भन्यो नि त, रुममा गएर त सकिसक्छ यो भ्लग कसरी भन्नु। त्यही हो, अब चाहिँ हामी भ्लगको इन्डिङमा पनि छौँ होइन। त्यही हो गाइस, होइन हामी चाहिँ माथिसम्म आइपुग्यौँ, अब बिस्तारै तल झर्दैछौँ है त गाइजहरू। फाइनल्ली गाइज अब चाहिँ हामी तल आइसकेको छौँ, झरिसक्यौँ होइन माथिबाट। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ अनि त्यहाँबाट चाहिँ घर फर्किन पर्ने हुन्छ। 2 दिन बिदा थियो, 2 दिन बिदा चाहिँ सकिसकेको छ अब, त्यही हो। तलपट्टि चाहिँ हामी झरिसक्यौँ होइन। मैले चाहिँ माथि गएर भ्यूहरू देखाएँ, मैले भ्लग चाहिँ यहीँबाट सुरु गरेको थिएँ। अब त्यही गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ कोरियाको सबैभन्दा ठुलो टावर चढेर आइसक्यौँ। अनि भ्लग कस्तो लाग्यो सबैजनाले हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अब फेरि अर्को भ्लगमा भेटौँला, अहिलेलाई यति नै। हस्त, bye bye, see you next vlog.